हेलो एभ्रिवान, नमस्ते। म प्रमिला अधिकारी खनाल। आज चाहिँ हामी इटहरी गएका थियौँ खनाल बन्धुको दशौँ दिनको पुण्यतिथिमा। सम्पूर्ण खनाल परिवार भेला भएर इटहरीमा आज हामी गौत ग्रहण गरी नुन खाने कार्यक्रम, दशौँ दिनको नुन खाने कार्यक्रम, गौत खान हामी गएका थियौँ।
त्यही भएर क्यामेरामा क्याद अलिअलि गर्नुपर्छ, बिर्सिँदैन।
हेर्नुहोस् कस्तो छ हाम्रो खनाल परिवारको जमघट।
मेरो नाम प्रमिला अधिकारी खनाल।
Okay, thank you everyone.
हजुर। हेलो एभ्रिवान, नमस्ते। म प्रमिला अधिकारी खनाल। आज चाहिँ हाम्रो दशौँ दिनको पुण्यतिथिमा सबैजना खनाल परिवार भेला भएका छौँ। हाम्रो आज नुन खाने कार्यक्रम हुन्छ, त्यसकै लागि पाक्ने कुराहरू यता पकाउनु हुँदैछ आफ्नै खनाल दाजुभाइहरू मिलेर।
त्यो अर्को पनि खनालको जमघट कस्तो रहेछ?
हेलो, एकदम रमाइलो लाग्यो। हजुरले नाम स्वर्गीय हाम्रो ठुलो बुवाको नाम भनिदिनुहोस् न। स्वर्गीय ठुलो बुवाको नाम के हो? यहाँ।
राजेन्द्र राजेन्द्रको श्रीमती उहाँ चाहिँ निर्मला खनाल हो।
हजुर नमस्कार। हजुर, ए हजुर, राजेन्द्र खनालको श्रीमती। राजेन्द्र खनाल चाहिँ आजभन्दा एक वर्ष कि 2 वर्ष अगाडि, 2 वर्ष अगाडि बित्नु भएको थियो।
2 वर्ष अगाडि।
अहिले उहाँ चाहिँ 2 वर्ष पछाडि उहाँको श्रीमतीको पुण्यतिथिमा
यो पनि लानु, यो
हामी उपस्थित भएका छौँ। दशौँ दिनको पुण्यतिथिमा छोरा उहाँ हुनुहुन्छ।
छोप्ने चाहिँ लाँदै उहाँ पऱ्यो नि देखिरहेको थियो, त्यो छोप्ने।
Sorry. हाम्रो खनाल परिवारको दशौँ दिनको पुण्यतिथिमा हामी सबै परिवार भेला भएर गौत ग्रहण गर्ने अवस्था हो। यो चाहिँ हामी गौत खान भेला भएका छौँ सबैजना परिवार, खनाल परिवार, सोलमाको खनाल परिवार सबै भेला भएका छौँ। पर बाबा हुनुहुन्छ।
हाम्रो बेस हो, हाम्रै पूर्वीय सभ्यता हो, तर अहिले नै भराएर फेरि खोज्नु पर्यो।
खाना खाने तयारी गर्दैछौँ। हेलो
भिडियो बनायो कि बनाएको? सबैको बनाऊ है।
हस्, हजुर नै छुटिरहनु भएको थियो, कहाँ जानुभएको थियो?
म गफ गर्न अघि।
अब हामी आज कहाँ आएको छौँ फुपू?
आज चाहिँ यहाँ दाजु हाम्रो ठाकुर खनाल दाजुको मिसेस भाउजू खस्नुभयो। आज दशौँ पुण्यतिथिको दिन खनाल परिवार चाहिँ यहाँ गौत खाएर शुद्ध हुनको लागि हामी आएका।
सम्पूर्ण खनाल बन्धु परिवार, मैले मान्नुपर्ने मेरा परम पूजनीय आदरणीय हजुरबुवाहरू, बुबाहरू, हजुरआमाहरू, आमाहरू, दाजुहरू, भाउजूहरू, दिदीहरू, दाजुहरू र मेरा भाइहरू, बहिनीहरू, बुहारीहरू अनि नातिहरू, नातिनाहरू पनि, छोरीहरू, ज्वाइँहरू, छोरी ज्वाइँ पनि भने सबैमा म सबैको ध्यान यतातिर आकृष्ट गराउन चाहन्छु। आज हामी खनाल बन्धु परिवार मध्येबाट एकजना व्यक्तिलाई गुमाएको आज दशौँ दिनको यो पुण्यतिथिमा हामी सबैजना उपस्थित भएका छौँ र हामी।
उहाँ यो खनाल वंश प्रतिष्ठान हामी सबैको साझा सङ्गठनको रूपमा यो प्रतिष्ठान खोलेका छौँ र यो प्रतिष्ठानका हामी सबै सदस्य हौँ। यो परिवार एक भएको छ। आज हामी खनालहरू वंश परम्परा अनुसार छुट्टिएर अलग अलग घर बनाएर अलग अलग ठाउँमा बसोबास गरे तापनि यो प्रतिष्ठानले हामी सबैलाई जोडेको छ। एउटा परिवार भएको छ। एउटा परिवारमा बस्नको लागि हामी सुयोग्य भएका छौँ। त्यसकारण हामी सबै एउटै परिवारको नाताले हामी आज निर्मला देवी खनालको दशौँ पुण्यतिथि, उहाँले यो धराधाम छोडेर जानुभएको आज दशौँ दिनको दिन हाम्रो शुद्ध्याइ अथवा गौत खाने यो सन्दर्भमा हामी उपस्थित भएका छौँ। त्यसकारण हामी उहाँको मोक्ष प्राप्तिको निम्ति हामी एकचोटि मौन धारण पनि गर्छौँ र त्यो मौन धारणभन्दा पहिले हामी यो ब्रह्माण्डको ध्वनि छ एउटा ओमकार, त्यो ध्वनिले यो ब्रह्माण्डमा भएका सबै प्राणीहरूलाई मन्त्रमुग्ध। खनाल वंश प्रतिष्ठान इटहरी सुनसरी। पापी काल कठोर क्रूर कपटी व्याधा बराबर छ यो, हाम्रो प्रेम र मान्य मूल्य छ कति विवेक जान्दैन त्यो, हामीबाट चुड्यो लगो तमसको अज्ञात कुन ठाउँमा, जाउँ है अमरावती पथली श्री विष्णुका गाउँमा। स्वर्गीय निर्मला देवी खनाल धरती आगमन 2002 वैशाख 17 फाक्चामारा तेह्रथुम, वैकुण्ठ गमन 2082 पौष 6 गते इटहरी सुनसरी। विक्रम सम्वत 2002 वैशाख 17 गते जिल्ला तेह्रथुम साबिक फाक्चामारा, हाल छथर गाउँपालिका निवासी पिता स्वर्गीय त्रिलोचन दाहाल तथा माता महमाया दाहालको कोखबाट पुत्री रत्नका रूपमा जन्मनुभई जिल्ला तेह्रथुम साबिक सोलमा गाउँपालिका हाल लालीगुराँस नगरपालिका निवासी पिता स्वर्गीय कृष्णप्रसाद खनाल तथा माता स्वर्गीय नरमाया खनालको पुत्र रत्न स्वर्गीय राजेन्द्र प्रसाद खनालसँग विक्रम सम्वत 2011 सालमा वैवाहिक बन्धनमा बाँधी जीवनयापनका क्रममा जिल्ला मोरङ रञ्जनी हुँदै इटहरी उपमहानगरपालिका वडा नम्बर 4 बगैँचा टोललाई कर्मथलो बनाई स्थायी बसोबास गर्दै आउनुभएको हाम्रो यस खनाल वंश प्रतिष्ठानको सदस्य श्री उमेश खनालको ममतामयी माता हाम्रो अभिभावक श्री निर्मला देवी खनालको यही मिति 2082 पौष 6 गते 80 वर्षको उमेरमा भएको निधनको खबरले हामी खनाल वंश प्रतिष्ठान परिवार अत्यन्तै मर्माहित एवं शोकाकुल भएका छौँ। उदयपछि अस्तय, जन्मपछि मृत्यु मनुष्य जीवनको एकमात्र शाश्वत सत्य हो। यस सत्यलाई नचाहेर पनि हामी सबैले स्वीकार गर्नुपर्दछ। अतः शोकको यस घडीमा रहनुभएका एक छोरा बुहारी।
शब्दलाई हामीले कहीँ गए पनि छोड्न हुँदैन। विशेश्वर खनाल नै सोलमा आएर अनि उनीहरूकै सन्तति हामी, त्यसैले हामी सबै यहाँ जति उपस्थित छौँ कर्म गर्ने क्रममा जहाँ पुगे पनि हाम्रो मूल थलो सोलमा, हामी सोलमावासी। त्यहाँ सोलमामा रहेका हामी 20-25 घर खनालहरू अझै पनि त्यहाँ कर्म गरेर बसिरहेकै छौँ र त्यहाँ नबसे पनि हाम्रो इतिहास त्यहीँ जोडिन्छ, हाम्रो साइनो त्यहीँ जोडिन्छ। अघि मैले भने हामी त्यहीँका ढुङ्गा, त्यहीँका घर, त्यहीँका खोल्सीका नाताले यहाँ चिनिँदैछौँ, आज पनि चिनिँदै रहेछौँ। धेरैलाई यसरी चिनजान भयो। त्यही थलोबाट आउँदाखेरि यहाँ समवेदना पत्र लिएर उपस्थित भएको छु र यो पत्रको भाषा अघि सबै यथावत भाइले भने जस्तै छ। र अब मृत्यु पश्चात यति चाहिँ हो, मृत्यु सकियो, हामी मृत्यु भयो त भन्छौँ, तर हाम्रो बिहान शरीर चाहिँ यहाँ घुमिरहेको छ। आज दशौँ दिनको दिन पनि स्वर्गीय भाउजूको आत्मा यहीँ वरपर घुमिरहेको छ। हामीले गरेको कर्म उहाँले हेरिरहनु भएको छ भन्ने हामी पूर्वीय मान्यता राख्छौँ र विश्वास पनि हो। र हाम्रो आत्मा चाहिँ मर्दैन पनि र बेला बखत आफ्ना सन्तति छोराछोरीहरू नाता नातिहरूले गरेको कर्म हेर्न आइरहनुहुन्छ भन्ने विश्वास गर्छौँ र हामी तिथि श्राद्ध पनि गर्छौँ। यही प्रसङ्गमा आज यो श्रद्धाञ्जली अर्पण गर्नको लागि म यहाँ उपस्थित भएको छु। यो भाषा केही पनि पढ्नु पर्दैन, यथावत छ। खनाल सेवा समाज सोलमाले ल्याएको यो हार्दिक श्रद्धाञ्जली तथा समवेदना पत्र हस्तान्तरण गरिदिनु हुन खनाल सेवा समाज खास सोलमामा यसको अवधारणा ल्याएर ठुलो एउटा पुराण लगाएको थियौँ। पुराणबाट अनि संस्था स्थापना गर्नको लागि अवधारणा ल्याउनु हुने संस्थापक आदरणीय युवराज खनाल काका हुनुहुन्छ, उहाँलाई यो हस्तान्तरण गरिदिनु हुन म अनुरोध गर्दछु र बुझिदिनको लागि परिवारका सदस्य दाजु धन्यवाद। अरू
Thanks for watching everyone.
पर्सिको सूचना जारी गर्नु।
फेरि म यहाँहरूको बिचमा अलिकति।
उहाँले भन्नु।